ओके, अब पहिलो हेरौँ है, मैले यहाँ पोइन्ट वाइज तपाईहरुलाई चाहिँ यहाँ व्याख्या गर्दै जान्छु। स्थानीय सरकार सञ्चालन ऐन सबैभन्दा पहिलो, जस्तै हाम्रो नेपालको संविधान कहिले जारी भयो भने जस्तै स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणीकरण भयो अथवा कहिले जारी भयो, प्रमाणीकरण तथा जारी कहिले भयो भन्यो भने यो 2074 साल 6 को महिना 29 गते, 2074 साल 6 को महिना 29 गते है। स्थानीय सरकार सञ्चालन ऐन जारी कहिले भयो भन्दा 2074 साल 6 को महिना 29 गते। सबैले पहिला सुरुमा यो याद गर्ने है, सबैले यो याद गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भयो भन्यो भने 74 6 29 गते। दिमागमा राख्नु होला सबैजनाले, 74 6 29 है, 74 6 29। ल याद गर्नुपर्छ सबैजनाले। प्रमाणीकरण मिति कहिले त, जारी भएको मिति 74 6 29। अहिले यो क्वेसन आउँछ है, त्यही भएर तपाईहरुले यो ख्याल गर्नु होला। क्वेसन अहिले हामी क्वेसन पनि छलफल गर्छौँ। सबैले याद गर्नु भएको छ। यो मिति हो हैन, तर गाह्रो लाग्छ, गाह्रो हुन्छ मिति, तर पनि सम्झिनै पर्छ। नेपालको संविधान 72 6 3 मा भएको, स्थानीय सरकार सञ्चालन ऐन चाहिँ 74 6 29 मा भएको। याद छ, याद भयो यो सबैलाई? याद भयो? ल अब अर्को पोइन्ट हेरौँ। यो सम्वत 2074 सालको ऐन नम्बर कतिमा भएको व्यवस्था अनुसार बनेको छ, कति नम्बर ऐन हो हेर्नुहोस् है। स्थानीय सरकार सञ्चालन ऐन चाहिँ 74 सालको ऐन नम्बर कति हो भनेर सोध्न सक्छ। कति नम्बरको ऐन हो त? 26 नम्बरको ऐन रहेछ। 26 नम्बरको ऐन, ऐनहरूको सङ्ख्यामा 26 नम्बरको ऐन हो यो स्थानीय सरकार सञ्चालन ऐन 26 नम्बर है, 26 नम्बर। यो पनि अहिले क्वेसन आउँछ, ख्याल गर्नुहोस्। अनि यो स्थानीय सरकार सञ्चालन ऐन चाहिँ यो नेपालको संविधान, मैले अघि भने नि नेपालको संविधान पहिला बन्नुपर्छ। त्यो संविधान बनिसकेपछि त्यो संविधान कार्यान्वयन गर्नको लागि के बन्नुपर्छ? ऐन बन्नुपर्छ। यो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधानको कति धारामा टेकेर बनाएको हो त भन्दा धारा 296, धारा 296 को उपधारा 1 अनुसार चाहिँ यो बनाएको रहेछ। ख्याल गर्नु होला है, क्वेसन कसरी आउँछ? स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको कुन धारा अनुसार बनाइएको हो? कुन धारा? धारा 296 अनुसार बनाएको। तपाईँहरू टिप्दै जानुहुन्छ भने पनि टिप्दै जानु होला, धारा 296 अनुसार बनाएको। यो पोइन्टमा पनि क्लियर छ है। अब यहाँनिर पनि एउटा के भनेको छ, यहाँ व्यवस्थापिका संसदले बनाएको भनेको छ। कसले बनाएको, ए कसले बनाएको भनेर पनि सोध्न सक्छ। बनाउने को? बनाउने को? व्यवस्थापिका संसद। व्यवस्थापिका संसदले बनाएको। कसले बनाएको यो? व्यवस्थापिका संसदले बनाएको। ओके, ल व्यवस्थापिका संसदले बनाएको। अब यहाँ हेर्नुहोस् अर्को पोइन्ट, जम्मा कति परिच्छेद छन् हेर्नु है। ऐनमा जहिले पनि परिच्छेद, दफा र अनुसूची हुन्छ, ख्याल गर्नु होला। 15 परिच्छेद छन्। परिच्छेद भनेको मुख्य अङ्ग है। 15 परिच्छेद छन्। कति दफा छन्? 121 दफा छन्। कति अनुसूची छन्? 2 अनुसूची छन्। 2 अनुसूची छन्। ल ख्याल गर्नुहोस्, 2 अनुसूचीमा के छ? पहिलो अनुसूचीमा के छ? पहिलो अनुसूचीमा दुई त अनुसूची भनेपछि त्यो दुईटै याद गरौँ न होइन। हिमाली, पहाडी तथा भित्री मधेस र तराईका जिल्लाहरूको विवरण छ। हिमालीमा कति जिल्ला, पहाडमा कति जिल्ला, भित्री मधेसमा कति जिल्ला, तराईमा कति जिल्ला भनेर यहाँ छुट्याएको छ। यो चाहिँ कतिमा छ? अनुसूची 1मा छ। त्यो सबै भित्रको अनुसूचीहरू पढ्नु परेन। अनुसूची 2मा के छ? शपथ ग्रहणको ढाँचा। कसको शपथ ग्रहण? शपथ ग्रहण भनेको पदमा आइसकेपछि, नियुक्त भइसकेपछि बाचा गर्ने के म चाहिँ यसलाई चाहिँ उ गरेर साक्षी राखेर शपथ ग्रहण गर्छु भनेर चाहिँ शपथ लिनुपर्ने। त्यो शपथ ग्रहण चाहिँ को ढाँचा चाहिँ केमा दिएको छ? अनुसूची 2मा दिएको छ। कसको शपथ ग्रहण?
स्थानीय सरकारमा सरकारका जनप्रतिनिधिहरूको, स्थानीय सरकारमा आउने जनप्रतिनिधिहरूको चाहिँ शपथ है। ल ओके, ल यति कुरा सबैजनाले याद गरौँ त पहिला, यति कुरा सबैजनाले याद गरौँ अनि मात्र अगाडि बढ्छौँ हामी। पिडिएफमा पनि छँदैछ हैन, तपाईहरुलाई लेख्दै जाँदाखेरि यदि याद हुन्छ भने लेख्दै पनि जाउँ है, यदि लेख्दै जाँदा याद हुन्छ भने लेख्दै पनि जाउँ। ल यति कुरा याद गर्नुभयो सबैले? ल याद गर्नु भएको छ भने ल मलाई भन्नुहोस्, प्रमाणीकरण तथा जारी कहिले भयो? स्थानीय सरकार सञ्चालन ऐन प्रमाणीकरण तथा जारी कहिले भयो? सबैजना फटाफट म्यासेज गर्नु होला है, अन्त ध्यानै नदिनु,
2000
74 6
महिना 29।
म्यासेज गर्नुहोस्, फटाफट म्यासेज गर्नुहोस्।
6 29।
74 6 को महिना
6 29।
6को महिना 29।
29 गते।
6 को महिना 29 गते। ऐन नम्बर कति हो साथीहरू भन्नुहोस्?
26।
ऐन नम्बर 26।
26।
ऐन नम्बर 26 हो, ऐन नम्बर 26, ऐन नम्बर 26। नेपालको संविधानको कुन धारा प्रयोग गरेर बनाएको?
धारा 256 96
96
296।
उपधारा 1
उपधारा 1 अनुसार बनाएको।
उपधारा 1 अनुसार।
कसले बनाएको?
व्यवस्थापिका संसदले।
व्यवस्थापिका संसदले।
व्यवस्थापिका संसदले, व्यवस्थापिका संसदले बनाएको है।
बनाउने।
कति कति परिच्छेद छन्?
15 परिच्छेद।
15 परिच्छेद, 121 दफा।
परिच्छेद 15 परिच्छेद।
दफा कति?
1 दफा
121 दफा र
15।
दुईवटा अनुसूची।
15 परिच्छेद, 121 दफा, 202 अनुसूची।
121 दफा, दुई अनुसूची।
अनि दुई अनुसूची मध्ये अनुसूची 1 मा के छ?
हिमाली पहाडी तथा भित्री मधेस तराईका
अनुसूची हिमाली पहाडी
तथा भित्री मधेस
जिल्लाहरू।
भित्री मधेस
तराईको विवरण।
दुईमा भनेको शपथ ग्रहणको ढाँचा।
रूपमा रहेका जिल्लाहरू।
भित्री मधेस र तराईको
अनि दुईमा चाहिँ शपथ ग्रहणको
शपथ
जिल्लाहरूको विवरण।
ढाँचा। ल यो सामान्य हामीले जानकारीहरू लियौँ, कन्फ्युजन छैन भने अगाडि बढौँ।
ग्रहणको ढाँचा।
अब नगरपालिका हुनको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ देखाइरहेको छु।
छैन सर।
नगरपालिका हुन आवश्यक पूर्वाधार, नगरपालिका हुन आवश्यक पूर्वाधार। नगरपालिका भनेको के के हुन्? गाउँ गाउँ के अरे महानगरपालिका पनि हो, उपमहानगरपालिका पनि हो, हैन, नगरपालिका पनि हो। सरस्वती यो हेरौँ है। ल नगरपालिका हुन यो हाम्रो यो फेरि शिक्षा सम्बन्धी मात्र है, शिक्षा सम्बन्धी पूर्वाधार। नगरपालिका हुनको लागि खेल मैदान हुनुपर्ने रहेछ। खेल मैदान, नगरपालिका हुन के
तर मैले
नगरपालिका।
मैदान? खेल मैदान। तपाईहरुले म्युट गर्नु भएन है।
तपाईँ भन्नुभएको छैन।
ओ my God,
mute गरिदिनु सर, अनावश्यक भिडियो पनि अफ गर्नु सर।
भिडियो अन गर्नुहुन्छ भने तपाईहरुले के गर्नु पर्यो भने अगाडि एकदमै पढ्ने तरिकाले, पढेको जस्तो तरिकाले बस्नु पर्यो है। यहाँ त फेरि सबैजनाले देखिरहनु हुन्छ हैन, भिडियो रेकर्ड भइरहेको हुन्छ। यहाँ मैले भिडियो रेकर्ड गरिरहेको छु, यो भिडियो रेकर्ड गरेर राख्नुपर्ने हुन्छ, अरू साथीहरूले हेर्नुहुन्छ। तपाईँहरू चाहिँ अनि क्लासमा चाहिँ भिडियो अन गर्ने अनि अन्यत्र काम गरिरहने, यताउति चाहिँ अरू कामहरू गरिरहेको छ भने अब त्यो चाहिँ बन्द गर्नु होला, कि भिडियो अफ गर्नुहोस् कि भिडियो अन गर्नुहुन्छ भने अगाडि चाहिँ अलि मर्यादित तरिकाले चाहिँ बस्नु होला है। ओके, ल नगरपालिका हुनको लागि के चाहिने रहेछ? खेल मैदान। खेल मैदान हुनुपर्ने रहेछ, खेल मैदान। अब तपाईले कसरी सम्झिनुहोस्, खेल्नको लागि खेल मैदान, खेल्नको लागि खेल मैदान, खेल मैदान केलाई? खेल्न। खेल्न भन्ने बित्तिकै यहाँ न भन्ने छ नि, खेल्नलाई खेल मैदान भनेको कुनको हो? नगरपालिका हो कि महानगरपालिका हो कि उपमहानगरपालिका? मैले त भुसुकै बिर्सेनी भयो भने खेल्नको नबाट नगरपालिका भन्ने, खेल्नको नबाट नगरपालिका। ए यो त नगरपालिका हुनको लागि आवश्यक पूर्वाधार रहेछ भनेर सम्झिनुहोस्। क्लियर छ यो? नगरपालिका हुनलाई खेल्न, खेल्न, खेल्न चाहिँ खेल्न, खेल मैदान भनेको खेल्नलाई चाहिने, नबाट नगरपालिका। ल अर्को, यो नगरपालिका भइसकेपछि अब अर्को उपमहानगरपालिका हुनको लागि चाहिँ, उपमहानगरपालिका हुनको लागि उबाट हेर्नुहोस्, उबाट उच्च शिक्षा, उपमहानगरपालिका हुनको लागि के चाहिन्छ? उच्च शिक्षा है, उच्च शिक्षा। ओके, नत्र तपाईँले के भन्नुहोस् भने अप भन्नुहोस्, अप। उच्च भनेपछि उच्च भनेको के हो? माथि होइन त, सबभन्दा माथि, अप। उच्च भनेको के हो? अप। उपमहानगरपालिकाको उबाट के हो त? उबाट उच्च, उच्च भनेको के हो त? अप, माथि हो। यो युबाट के त? उच्च शिक्षा भयो। पीबाट के हो त? प्राविधिक शिक्षा। उच्च शिक्षा र प्राविधिक शिक्षा रहेछ है। ल ओके, त्यसरी तपाईँले लिङ्क गर्नुहोस्। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दा यो उपको उ, उबाट उच्च है, उबाट उच्च, अनि पबाट प्राविधिक। प भनेको त अनि पलाई यसो गरेपछि प्रा भयो नि त। अब पबाट के त? प्राविधिक, उच्च शिक्षा र प्राविधिक शिक्षा भएको। यसरी सम्झिनुहोस् है, यो नभए त कन्फ्युजन हुन्छ। क्वेसन कसरी आउँछ भन्नु होला होइन, उपमहानगरपालिका हुन आवश्यक पूर्वाधार तलको मध्ये कुन होइन भन्छ अथवा कुन हो भन्छ। नगरपालिका हुन कुन हो? अप्सन नम्बर ए खेल मैदान भएको, अप्सन नम्बर बी उच्च शिक्षा, अप्सन नम्बर सी प्राविधिक शिक्षा भनेर दिन्छ। कुन चाहिँ हो त? खेल मैदान भएको हो। त्यसरी छनौट गर्नुपर्ने हुन्छ है त। ल अब अर्कोमा जाउँ, महानगरपालिका। महानगरपालिका हुनको लागि के चाहिन्छ? महानगरपालिका हुनको लागि है, महानगरपालिका हुनको चाहिँ प्राविधिक शिक्षालय है, प्राविधिक शिक्षालय, सङ्ग्रहालय, बाल उद्यान र स्नातकोत्तरसम्म संस्था भएको। स्नातकोत्तर भनेको के हो? डिग्री, डिग्री पढाइ हुने शिक्षण संस्था हुनु पर्यो महानगरपालिका हुनको लागि। यत्तिकै महानगरपालिका बन्दैन। हामीले शिक्षा सम्बन्धी मात्र पूर्वाधार हेरेको है, यति भएपछि हुन्छ भन्नु होला। हाम्रो शिक्षा सम्बन्धी कुरा मात्र हामीले हेर्दैछौँ। प्राविधिक शिक्षालय हुनु पर्यो, सङ्ग्रहालय हुनु पर्यो। यहाँ नझुकिनु होला, यो प्राविधिक शिक्षा हो, यो चाहिँ प्राविधिक शिक्षा भएको, यो चाहिँ प्राविधिक शिक्षालय, प्राविधिक शिक्षा दिने एउटा छुट्टै ठुलो प्राविधिक शिक्षालय पनि हुनु पर्यो कि। प्राविधिक शिक्षालय, सङ्ग्रहालय, बाल उद्यान र स्नातकोत्तरसम्मको संस्था। यसलाई तपाईँले चाहिँ के पनि भन्न सक्नुहुन्छ भन्दा सङ्ग्रहालय प्रसङ्ग है, प्रसङ्ग भन्नुहोस्, प्रासङ्ग भन्नुहोस्, प्रासङ्ग हैन, प्रासङ्ग बास्ना अथवा प्रास बास्ना। प्रासको के हो त? बास्ना आयो। के को बास्ना आयो? प्रासको, प्रासको बास्ना आयो। यो सम्झिने तरिका, यो बास्ना आयो। यो को भनेको के हो त? मिलाउनको लागि राखेको, यो आयो पनि मिलाउनको लागि राखेको। परा भनेको प्राविधिक शिक्षालय, स भनेको सङ्ग्रहालय, बा भनेको बाल उद्यान, स्ना भनेको स्नातकोत्तर। ल यसमा क्लियर हुनुहुन्छ तपाईँहरू? क्लियर हुनुहुन्छ? ल अब म क्वेसन सोध्छु फेरि है त, फेरि म क्वेसन सोध्छु, फेरि क्वेसन सोध्छु। ओके, तपाईँहरूलाई उच्च शिक्षा, ल उच्च शिक्षा भन्ने पूर्वाधार कुन नगरपालिकाको आवश्यक पूर्वाधार हो? कुन नगरपालिकाको उच्च शिक्षा, उच्च शिक्षा कुन नगरपालिकाको पूर्वाधार हो? उच्च शिक्षा अप भन्ने होइन, अप उपमहानगरपालिकाको है। अर्को भन्नुहोस् मलाई, उपमहानगरपालिकाको अर्को के हो छ? उच्च शिक्षा र के छ? उच्च शिक्षा र प्राविधिक शिक्षा। उच्च शिक्षा र के हो त? प्राविधिक शिक्षा है। उच्च शिक्षा र प्राविधिक शिक्षा, गुड। उच्च शिक्षा र प्राविधिक शिक्षा। प्राविधिक शिक्षालय होइन नि, प्राविधिक शिक्षालय चाहिँ केमा छ? प्राविधिक शिक्षा चाहिँ उपमहानगरमा, प्राविधिक शिक्षालय चाहिँ महानगरमा, प्राविधिक शिक्षालय चाहिँ महानगरमा है। नगरपालिका हुनको लागि आवश्यक पूर्वाधार भन्नुहोस् त। नगरपालिका हुनको लागि, नगरपालिका हुनको लागि आवश्यक पूर्वाधार, नगरपालिका हुनको लागि आवश्यक पूर्वाधार हो खेल्न, खेल्नको लागि खेल मैदान, खेल्नको लागि खेल मैदान, खेल्न भनेको नबाट नगरपालिका, खेल्नको लागि खेल मैदान है। ठिक छ, एकदम ठिक छ। अनि महानगरपालिका हुनको लागि ल भन्नुहोस् त मलाई के के चाहिन्छ? महानगरपालिका हुनलाई के के चाहिन्छ? महानगरपालिका, महानगरपालिका भन्दैछ है, नगरपालिका, नगरपालिकाको चाहिँ उपमहानगरपालिकाको मात्र हो, उप भनेपछि अप भन्नु पर्यो। महानगरपालिकाको लागि प्रास बासना, प्रास बासना, प्रा प्राविधिक शिक्षालय, स सङ्ग्रहालय, बासनाको बाबाट बाल उद्यान, स्नाबाट स्नातकोत्तरसम्मको शिक्षालय, प्रास बासना। गुड। ल, कन्फ्युजन छ यसमा? ओके, अब हामी अर्को टपिकमा जान्छौँ। ल, तपाईँहरू नोट गर्दै जानुहुन्छ भने पनि एकछिन सर यो लेख्न बाँकी छ भनेर तपाईँहरूले भन्न पनि पाउनुभयो। मैले यहाँ माथि टपमा के देखाइरहेको छु भन्दा परिच्छेद 3, हामीले सबै परिच्छेद पढ्नु परेन साथीहरू। कतिवटा परिच्छेद छ? 15 परिच्छेद। 15वटै परिच्छेद पढ्नुपर्छ? पर्दैन। कुन परिच्छेद पढ्नु पर्यो त? कुन परिच्छेद पढ्नु पर्यो हामीले भन्दा यो परिच्छेद नम्बर 3 पढ्नु पर्यो। परिच्छेद नम्बर 3 पढ्यो भने पुग्यो। परिच्छेद नम्बर 3। अब हामीलाई जुनसुकै क्वेसन आए पनि स्थानीय सरकार सञ्चालन ऐनबाट कुन परिच्छेदमा छ भने परिच्छेद 3 मा टिक लगाइहाल्ने। परिच्छेद 3 पढ्यो भने भयो हामीलाई। अनि दफा कतिवटा पढ्नुपर्छ हामीले? दफा चाहिँ दुईवटा पढ्नुपर्नेछ। एउटा दफा 11 पढ्नु पर्यो, अर्को दफा 12 पढ्नु पर्यो। दफा 11 को कुन बुँदा पढ्नु पर्यो? 2 को ज पढ्नु पर्यो। दफा 11 2 ज, दफा 12 2 ग, दफा 12 2 ङ। सक्नुहुन्छ पढ्नलाई, याद गर्नलाई यो? दफा 11 2 ज, दफा 12 2 ग, दफा 12 2 ङ। सबै 2 2 2 रहेछ, तर यहाँ ज, यहाँ ग, यहाँ चाहिँ ङ। दफा 11 2 ज, दफा 12 2 ग, दफा 12 2 ङ। हो, यो थाहा हुनुहोस् है, यो थाहा हुनु होला। अनुसूची कति हुन्छ सर भन्नुभयो। अनुसूची दुईवटा, अनुसूची दुईवटा है, हामीले अघि नै हेरेन त। अनुसूची दुईवटा, एउटामा हिमाल पहाड तराई र अनि भित्री मधेस का जिल्लाहरू रहेको छ, अनि अनुसूची 2 मा शपथ ग्रहणको ढाँचा भनेर भन्यो हैन। ल ओके, बत्ती गइहाल्यो नि फेरि। यो मेरो यो बत्तीले गर्दाखेरि डिस्कनेक्ट भएँ म। एकैछिन है, एकैछिन। ठिक छ, मलाई सुन्नु भएको छ? स्क्रिन देख्नु भएको छ? यहाँ बत्ती गएर डिस्कनेक्ट भएँ।
हजुर सर।
एकैछिन वेट गर्नु होला है यहाँ। ल, म अब टर्न बाई टर्न भन्दैछु। यो परिच्छेद 3 पढ्नुपर्ने रहेछ। तपाईँलाई कुन परिच्छेद भन्यो भने जहिले पनि 3 नम्बर परिच्छेद भनेर सम्झिनुहोस्। हामीले पढ्नुपर्ने यही 3 नम्बर मात्र हो, अरू पढ्नु परेन है। त्यसैले 3 नम्बर परिच्छेद, परिच्छेद सोध्यो भने परिच्छेद नम्बर 3 मा छ भन्नु पर्यो। 15 परिच्छेद मध्ये परिच्छेद नम्बर 3 मा। अनि त्यसपछि गएर अर्को यो के रे दफा 11 2 ज पढ्नु पर्यो, अनि दफा 12 2 ग, दफा 12 2 ङ। सबैजनाले एकचोटि हामीले पढ्नुपर्ने परिच्छेद कति लेख्नुहोस् त। सबैजनाले परिच्छेद सोध्यो भने कति परिच्छेद भनेर लेख्नुहोस् त, कति परिच्छेद भनेर लेख्नुहोस्।
सबैजनाले यो याद हुन्छ कि यस्तो गर्यो भने है। कति परिच्छेद रे? परिच्छेद नम्बर 3 है, परिच्छेद नम्बर 3, परिच्छेद नम्बर 3। गुड। अनि दफा पनि लेख्नुहोस्, कुन दफा? पहिलो दफा हामीले पढ्नुपर्ने कुन दफा रे? दफा कुन दफा? 121 दफा मध्ये कुन दफा? दफा 11 2 ग लेख्नु भएको छ, ज हो, जेए लेख्नुहोस् है। हुन त फेरि जी पनि ज हुन्छ भनेर लेख्नु भएको होला होइन। दफा 11, मेरो यो उसबाट डिस्कनेक्ट गर्छु म। अनि त्यसपछि गएर अर्को दफा कुन हो? दोस्रो दफा कति पढ्नुपर्ने हामीले? अर्को दफा कुन पढ्नुपर्ने हामीले? एकैछिन है, यो नेट। गुड। दफा 12 2 ग, दफा 12 2 ङ। गुड। तीनवटा दफाहरू हामीले पढ्नुपर्छ। अब त्यो दफामा के के छ भन्ने कुरा चाहिँ अब हेरौँ। अब यो दफा याद गरेपछि हामीलाई सजिलो हुन्छ कि। ल, परिच्छेद सोध्यो भने परिच्छेद 3 है। परिच्छेद 3 को सबैजनाले हेर्नुहोस्, परिच्छेद 3 को दफा 11 2 ज मा के लेखिएको छ? परिच्छेद 3 को दफा 11 2 ज मा के लेखिएको छ?
स्थानीय
स्थानीय तह। स्थानीय तह भनेको के के रे? अघि मैले भनेको थिएँ नि, गाउँपालिका, नगरपालिका।
गाउँपालिका,
अनि नगरपालिका भनेको फेरि नगरपालिका कति प्रकारको हुन्छ? तीन प्रकारको। एउटा नगरपालिका आफै भइहाल्यो, अर्को उपमहानगरपालिका, अर्को महानगरपालिका। यो तीनवटालाई नगरपालिका मात्र पनि भन्छ कि। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकालाई के भन्दो रहेछ? स्थानीय तह भन्दो रहेछ।
नगरपालिका।
स्थानीय तह, स्थानीय तह भन्दो रहेछ। हो, यही स्थानीय तहको के छ? आधारभूत तथा माध्यमिक तहको शिक्षा सम्बन्धी अधिकार छ।
जमा
अब तपाईलाई यहाँबाट क्वेसन यो पनि सोध्न सक्छ भिपिआई। स्थानीय तहको
जमा चाहिँ स्थानीय तहको
आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकार अथवा आधारभूत तहको शिक्षा सम्बन्धी अधिकार
आधारभूत अधिकार स्थानीय
कुन दफामा दिएको छ भनेर सोध्न सक्छ।
11 को जमा चाहिँ स्थानीय तहको।
दफा 11 2 ज। सबैले अहिले नै याद गर्नु है, अहिले नै याद गर्ने हो त्यो, पछि पढ्छु भनेर होइन, अहिले नै। दफा 11 2 ज मा स्थानीय तहको अधिकार छ, शिक्षा सम्बन्धी अधिकार। कुन कुन शिक्षा सम्बन्धी अधिकार रहेछ? एउटा आधारभूत तह, अर्को माध्यमिक तह। आधारभूत तह र माध्यमिक तह सम्बन्धी शिक्षा सम्बन्धी अधिकार चाहिँ दफा 11 2 मा ज मा छ। कसलाई? स्थानीय तहलाई। स्थानीय तह भनेको कुन कुन फेरि? गाउँपालिका, नगरपालिका। कहिलेकाहीँ गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिमा दिएको छ भन्छ। गाउँपालिका नगरपालिका भनेर सोधे पनि, स्थानीय तह भनेर सोधे पनि आखिर एउटै हो। दफा 11 2 ज। अगाडि बढौँ। अब हामीले अर्को दफा के पढाएको थियौँ त? अर्को दफा के पढाएको थियो? दफा 12 2 ग पढाएको थियो। दफा 12 2 ग। यसमा चाहिँ के भनेको छ? ओडा समितिको विकास सम्बन्धी कार्य। ओडा समितिको विकास सम्बन्धी कार्य। दफा 12 2 ग मा चाहिँ ओडा समितिको विकास सम्बन्धी कार्य दिएको छ। ओडा समितिको के हो? ओडा समितिको के सम्बन्धी कार्य? विकास सम्बन्धी कार्य है, विकास सम्बन्धी कार्य। अनि दफा 12 2 ङ मा के दिएको छ? ओडा समितिको सिफारिस सम्बन्धी कार्य। यति त हुने हामीले पढ्नुपर्ने, अरू के पढ्नुपर्छ है? ल, दफा 11 2 ज मा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार, दफा 12 2 ग मा ओडा समितिको विकास सम्बन्धी अधिकार, दफा 12 2 ङ मा ओडा समितिको सिफारिस सम्बन्धी अधिकार। लेख्नुपर्छ भने पनि लेख्नु होला है। क्लियर छ यसमा? सबैजनालाई क्लियर छ भन्नुहोस् त। क्लियर छ? सबैजना क्लियर छ? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ भने क्लियर छ भन्नुहोस्। म यसलाई स्किप गरेर फेरि तपाईँहरूलाई एकचोटि मेमोराइज गराउँछु, क्वेसन सोध्छु म। क्लियर छ? क्लियर छ? क्लियर छ है। ल, अनि सर क्वेसन कसरी सोध्छ भन्नुभयो, क्वेसन पनि मैले सोध्दैछु तपाईँहरूलाई, अहिले क्वेसन पनि आउँछ है, क्वेसन मैले पनि सोध्दैछु, सँगसँगै अहिले तपाईँहरूलाई क्वेसन स्क्रिनमा पनि देखाउँछु म। ल, पहिलो क्वेसन तपाईँको लागि, स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा उल्लेख गरिएको छ? क्वेसन सोध्ने यसरी हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन दफामा उल्लेख गरिएको छ? कुन दफामा? सबैले एन्सर लेख्नुहोस्। कुन दफामा, कुन दफामा उल्लेख गरेको छ? दफा 11(2) जमा हो, दफा 11(2) जमा। ओडा समितिको सिफारिस सम्बन्धी कार्य स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा दिएको छ? ओडा समितिको सिफारिस सम्बन्धी कार्य कुन दफामा? ओडा समितिको सिफारिस सम्बन्धी कार्य है, फेरि उल्टो लेखिरहनु भएको छ, 12(2) ग लेखिरहनु भएको छ। ओडा समितिको सिफारिस सम्बन्धी कार्य कुन दफामा? दफा 12(2) ङमा चाहिँ हो साथीहरू। सिफारिस सम्बन्धी कार्य ङमा होइन त, दफा 2 गमा त के छ? विकास सम्बन्धी कार्य छ। तपाईँले झुक्किनु भएको छ। फेरि है, तपाईँलाई परीक्षा सोध्यो भने कसरी सोध्छ? स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकार सञ्चालन ऐनको कुन परिच्छेदमा उल्लेख गरेको छ भने नै परिच्छेद 3 भन्नु होला। विकास सम्बन्धी कार्य भने पनि, ओडा समितिको सिफारिस सम्बन्धी कार्य भने पनि के भन्ने? परिच्छेद 3 भन्ने, परिच्छेद 3 भन्ने है, परिच्छेद 3 मा भन्ने। परिच्छेद सोध्यो भने चाहिँ, यदि दफा सोध्यो भने दफा 11(2) जमा स्थानीय तहको अधिकार, दफा 12(2) गमा ओडा समितिको विकास सम्बन्धी कार्य, दफा 12(2) ङमा ओडा समितिको सिफारिस सम्बन्धी कार्य कुन दफामा छ भनेर सोध्छ कि। ठिक छ। ल, अब कन्फ्युजन हुनुहुन्न है। तपाईँले त्यहाँ अघि 12(2) ग र 12(2) ङमा कन्फ्युजन हुनुभएको थियो, यो कन्फ्युजन नहुने। अब हामी अगाडि बढ्छौँ। अब गाह्रो आयो, अब अघिसम्म स्ट्रेट थियो। अब हामीलाई क्वेसन कस्तो सोध्छ भन्दा अघि हामीले भर्खरै यहाँ पढेको दफा 12(2) जमा स्थानीय तहको अधिकार भनेर भन्यो, त्यो कुन कुन अधिकार हो सबै अधिकार पढ्नुपर्छ। किन त्यो सबै अधिकार याद गर्नु पर्यो, घोक्नु परेन, तपाईँलाई ट्रिक लगाएर म सम्झाउँछु किन पढ्नु पर्यो भन्दा यहाँबाट क्वेसन स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलको मध्ये कुन हो कुन होइन भन्ने प्रश्नहरू सोधिरहन्छ। अथवा यो अधिकार चाहिँ तलको मध्ये कसको हो, स्थानीय तहको हो कि ओडा समितिको हो कि के को हो भनेर सोध्छ। अनि फेरि ओडा समितिको विकास सम्बन्धी कार्य तलको मध्ये कुन हो, ओडा समितिको सिफारिस सम्बन्धी कार्य तलको मध्ये कुन हो कुन होइन, यस्तो प्रश्नहरू सोध्छ। त्यसैले हामीले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को 11(2) जमा दिएको स्थानीय तहको आधारभूत र माध्यमिक तह सम्बन्धी शिक्षा चाहिँ के अरे शिक्षा सम्बन्धी अधिकार चाहिँ हामीले सबै पढ्नुपर्छ। कतिवटा छ पहिला, कतिवटा हेर्नुहोस् त, कतिवटा छ, कतिवटा छ? 23वटा छ। कतिवटा छ? 23वटा। हामी नेपालको संविधान, शिक्षा ऐन, नियमावलीहरू हेरिरहेका छौँ, त्यसैले अलिकति हामीलाई गाह्रो हुनसक्छ, यो ऐन नियमावलीहरू गाह्रो हुनसक्छ है, गाह्रो हुनसक्छ। बिस्तारै सिक्दै जाने, रिभिजन गर्दै जाने, कन्फ्युजन हुँदैन है। एकचोटि मात्र पढेर चाहिँ हुँदैन, पुग्दैन, तपाईँहरूले रिभिजन गर्दै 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 जानुपर्ने हुन्छ। ओके, ल म्यासेज गर्नुभएको छ, के म्यासेज गर्नुभएको छ हेरौँ। 23वटा, गुड। ल ओके, अब यहाँ हेरौँ है त। या ओके, अब पहिलो क्वेसन यहाँबाट के आउँछ अरे, कतिवटा अधिकार स्थानीय तहको शिक्षा सम्बन्धी कतिवटा अधिकार छन्? 23वटा। ख्याल गर्नु, पहिलो यो थाहा ख्याल गर्नु, स्थानीय तहको अथवा गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिवटा भन्यो भने 23वटा। कसरी सम्झिने भने तपाईँले स्थानीय तहमा आमाहरू हुन्छन्, आमाको 23 छोराछोरी भनेर सम्झिने, आमाको 23 छोराछोरी। आ भनेको के हो? आधारभूत। मा भनेको के हो? माध्यमिक तह। आधारभूत र माध्यमिक तह कसलाई दिएको रहेछ? स्थानीय तहलाई। अब क्वेसन यसरी पनि सोध्छ, कुन कुन तहको शिक्षा सम्बन्धी अधिकार स्थानीय तहलाई दिएको छ?
कुन कुन तहको? एउटा आधारभूत तहको शिक्षा सम्बन्धी अधिकार दिएको रहेछ, अर्को माध्यमिक तहको शिक्षा सम्बन्धी अधिकार दिएको रहेछ। मैले यहाँ ट्रिक भनेर राखेको छु, हेर्नुहोस् है। कसको भनेर सोध्यो भने, कसको भनेर सोध्यो भने जहिले पनि स्थानीय तह वा वडा समिति, किनभने हामीले पढ्नुपर्ने यही दुईटा होइन त। स्थानीय तहको दफा 11(2) जमा, वडा समितिको यदि विकास सम्बन्धी हो भने, विकास सम्बन्धी हो भने 12(2) गमा, यदि सिफारिस सम्बन्धी हो भने 12(2) ङमा दिएको छ। यही त हो नि हामीले पढ्नु पर्ने होइन। त्यसैले अधिकार भनेर के अधिकार दिएर, जस्तै यो अधिकार, जस्तै तपाईँलाई मैले यहाँ दिएँ एउटा छोटो अधिकार, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालयको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमन कसको अधिकारभित्र पर्दछ भन्यो भने अप्सन ए स्थानीय तह दिन्छ, अप्सन बी वडा समिति दिन्छ। अब तपाईँले दुईटा मध्ये एउटा हो कि त्योभन्दा बाहिर हेर्नै पर्दैन। हेर्नु है, यहाँबाट क्वेसन सोध्यो भने 50-50 जहिले पनि अधिकार दिएर यो कसको अधिकार भनेर सोध्यो भने कि स्थानीय तह कि वडा समिति, अरूतिर ध्यानै गर्नु परेन। बुझ्नु भएको छ? ल, अब यसलाई चाहिँ क्रमैसँग हामी यो याद गर्दै जान्छौँ। म सरसर्ती भन्छु, त्यस पछाडि यो सम्झिने तरिका पनि म भन्दै जान्छु। पहिलो यो 23वटै पढ्नुपर्छ है हामीले। ल, एकदम बिस्तारै पढ्ने है, धेरै हतार गर्नु परेन। प्रारम्भिक बाल विकास शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा भनेको इसिडी हेर्नु है। अनि त्यसपछि गएर आधारभूत शिक्षा, आधारभूत शिक्षा भनेको कक्षा एकदेखि 8सम्म। अनि अभिभावक शिक्षा, अभिभावकले दिने शिक्षा, हेर्नुहोस् है कति प्रकारको शिक्षाहरू छन् यहाँ। अनि त्यसपछि अनौपचारिक तथा दूर शिक्षा हेर्नुहोस् है। अर्को खुला वैकल्पिक निरन्तर सिकाइ, अर्को सामुदायिक सिकाइ, अर्को विशेष शिक्षा। ल, शिक्षा शिक्षा भन्ने मात्र यहाँ हेर्नुहोस् त, यहाँ विशेष शिक्षा, अनौपचारिक तथा दूर शिक्षा, अभिभावक शिक्षा, आधारभूत शिक्षा, प्रारम्भिक बाल विकास शिक्षा। यहाँ हेर्नुहोस् है, यस्ता शिक्षाहरूको अधिकार। तर यस्ता शिक्षा सम्बन्धी के त नीति, कानुन, मापदण्ड। यसलाई कसरी पढ्ने? निकमा भन्नुहोस्, निकामा, निकामा, निकामा। तपाईँलाई नोट आइहाल्छ होइन, निकामा। यो निकामा गर्ने नीति, कानुन र मापदण्ड। निकामा योजना के गर्ने? तर्जुमा गर्ने, निकामा तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने। यो अधिकार कसलाई? स्थानीय तहलाई। यहाँ हेर्नु होला। अब त्यहाँबाट क्वेसन चाहिँ कसरी सोध्छ भन्दा स्थानीय तहलाई तलको मध्ये कुन शिक्षा सम्बन्धी नीति, कानुन र मापदण्ड तर्जुमा वा कार्यान्वयन गर्ने अधिकार दिएको छ? कुन शिक्षा सम्बन्धी, कुन शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड बनाउने, तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने अधिकार दिएको छ भनेर अप्सन दिन सक्छ है। कुन कुन शिक्षा? ए प्रारम्भिक बाल शिक्षा। कुन शिक्षा सम्बन्धी होइन भनेर दिन सक्छ है। अझ आधारभूत शिक्षा सम्बन्धी पनि हो, अभिभावक शिक्षा सम्बन्धी पनि हो, अनौपचारिक शिक्षा सम्बन्धी पनि हो, खुला वैकल्पिक शिक्षा सम्बन्धी पनि हो, सामुदायिक सिकाइ सम्बन्धी पनि हो, विशेष शिक्षा सम्बन्धी पनि हो है, विशेष शिक्षा सम्बन्धी पनि हो। तर कुन शिक्षा सम्बन्धी छैन यहाँ? माध्यमिक शिक्षा छ? छैन। अनि अघि भर्खर हामीले माध्यमिक शिक्षा पनि स्थानीय तहलाई दिएको छ भनेको थिएँ नि, खोइ त माध्यमिक शिक्षा यहाँ दिएको छैन त। यहाँ त फेरि माध्यमिक शिक्षा छ त? छैन। माध्यमिक शिक्षा छैन। यहाँ हेर्नु है, छैन। कुनमा छैन फेरि? यसमा चाहिँ निकामा चाहिँ छैन। ख्याल गर्नुहोस्, नीति बनाउने, कानुन बनाउने, मापदण्ड बनाउने, आधारभूत शिक्षाको बनाउन सकिन्छ, तर माध्यमिक तहको चाहिँ बनाउन सकिँदैन। अनि माध्यमिक तहको चाहिँ के अधिकार दिएको छ भन्नु होला तपाईँहरूले। माध्यमिक तहको के अधिकार दिएको छ थाहा छ तपाईँहरूलाई? शनि मात्रै दिएको छ। माध्यमिक तहको के मात्र दिएको छ? नोट गर्नुहोस् त, कपीतिर लेख्नुहोस्। माध्यमिक तहको चाहिँ के अधिकार मात्र दिएको छ? माध्यमिक तहको तह सम्बन्धी अधिकार। कुन अधिकार रे?
शनि। शनि मात्र दिएको छ, निकामा होइन। निकामा नि भने के फेरि सर्टकट भनिरहेको छ, नीति कानुन मापदण्ड होइन, शनि मात्र, शनि मात्र। शनि भनेको के हो? समन्वय र नियमन। शनि भनेको के हो रे? समन्वय र नियमन। जम्मा समन्वय र नियमन गर्ने मात्र रहेछ कि। माध्यमिक तहको त अधिकार त दियो, दिन चाहिँ आदि मात्र दियो, कस्तो अनौठो, आदि मात्र दियो। के दियो त जम्मा? शनि मात्र। माध्यमिक तहको चाहिँ के त? शनि मात्र दियो है, ख्याल गर्नु होला, शनि मात्र दियो। निकामा दियो? दिएन। निकामा को कसलाई? निकामा भनेखेरि नीति कानुन मापदण्ड बनाउने, कुन कुन शिक्षामा? प्रारम्भिक बाल शिक्षामा, आधारभूत शिक्षामा, अभिभावक शिक्षामा, अनौपचारिक तथा दूर शिक्षामा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षामा पनि दियो। विशेष शिक्षा ख्याल गर्नु होला, विशेष शिक्षामा अभिभावक शिक्षा ख्याल गर्नुहोस्, विशेष शिक्षा ख्याल गर्नुहोस् है। यसमा के दियो त? निकामा दियो। नीति कानुन र मापदण्ड बनाउने, योजना बनाउने, तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने दियो। तर माध्यमिक शिक्षा दिएन। माध्यमिक शिक्षा चाहिँ के दियो त? जम्मा शनि मात्र दियो। माध्यमिक शिक्षा शनि मात्र। अहिले यो पनि आउँछ, तपाईँलाई ख्याल गर्नुहोस्। ठिक छ, यसलाई क्लियर पारेँ मैले है। यो एउटै पोइन्टमा मैले धेरै टाइम लगाउनुको कारण यो कन्फ्युजन होला भनेर यो अलिकति लामो पनि छ है। कन्फ्युजन हुनुभएको छ यसमा केही?
सर, यो सनीको फुल फर्म के पो भन्नुभयो? मैले बुझिनँ।
समन्वय र नियमन, समन्वय र नियमन है। त्यहाँ साथीहरूले पनि लेखिरहनु भएको छ, समन्वय र नियमन है। समन्वय र नियमन। यो माध्यमिक शिक्षा चाहिँ के गर्ने मात्र? समन्वय र नियमन गर्ने, समन्वय र नियमन यो ठिक छ। ल, कुन कुन शिक्षा रे तपाईँले सम्झिनुहोस् त, कुन कुन शिक्षा मनमा नै सम्झिनुहोस्। एउटा प्रारम्भिक बाल शिक्षा भन्ने छ हो, आधारभूत शिक्षा भन्ने छ हो, अभिभावक शिक्षा भन्ने छ हो, विशेष शिक्षा भन्ने छ हैन, खुला तथा दूर शिक्षा भन्ने छ हैन, हो कि होइन, सामुदायिक सिकाइ भन्ने छ है।
अनौपचारिक
हुन्छ सर।
तर त्यसको के अनौपचारिक सिकाइ, त्यसको के गर्ने त? निकामा मात्र गर्ने। फेरि नीति कानुन मापदण्ड तर्जुमा गर्ने, नियमन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने। माध्यमिक शिक्षाको चाहिँ के रे? शनि। माध्यमिक शिक्षाको चाहिँ शनि है, यहाँ दिएको छैन।
शनि।
शनि भनेको के हो रे? समन्वय र नियमन गर्ने है। ल, निकामा होइन।
त्यसको अधिकार मात्र हुन्छ सर।
हजुर सर, ओके, हजुर म्याम,
त्यो प्रारम्भिक शिक्षाको त्यो अधिकार मात्र स्थानीय तहको हुन्छ।
मैले बुझिनँ नि, क्लियरै सुनिनँ।
अहिले अहिले तपाईँ भन्नुभएको त्यो निकाम त्यो क्वेसन त्यसको मात्र त्यसको अधिकार मात्र स्थानीय तहको हुन्छ।
निकामा शनि चाहिँ हुँदैन, तिनीहरूको शनि हुँदैन, निकामा मात्र हुन्छ। त्यहाँ जे शब्द छ त्यही हुन्छ कि।
सर, त्यसको अधिकार मात्र
शनि कसको त? शनि कसको?
स्थानीय तह।
समन्वय र नियमन गर्ने कसको त? समन्वय र नियमन गर्ने कसको त भन्दा माध्यमिक शिक्षाको मात्र है त। अर्को दोस्रो पोइन्ट हेरौँ, दोस्रो पोइन्ट हेरौँ है, दोस्रो अधिकार हेरौँ। एकदम हामीले क्लियरली बुझ्दै जानुपर्छ यो। सामुदायिक, संस्थागत, गुठी, सहकारी विद्यालय। कतिवटा विद्यालय छ यहाँ? स्थानीय सरकार सञ्चालन ऐनमा कतिवटा विद्यालयलाई उल्लेख गरिएको छ? कतिवटा विद्यालय? चारवटा विद्यालय। यहाँ हेर्नु, ख्याल गर्नु होला, कतिवटा विद्यालय? चारवटा विद्यालय। माथिबाट हामीले शिक्षा, कतिवटा शिक्षा, कुन कुन शिक्षा भन्ने हेऱ्यौँ। अब यहाँ 2 नम्बरमा हाम्रो विद्यालय, कतिवटा विद्यालय? एउटा सामुदायिक विद्यालय रहेछ, अर्को संस्थागत विद्यालय रहेछ, अर्को गुठी रहेछ, अर्को सहकारी विद्यालय रहेछ। सहकारी विद्यालय।
सर, गुठी भनेको चाहिँ के हो सर?
हजुर हजुर, म सबै बताउँछु, सबै बताउँछु म है, सुन्नुहोस् है।
यो गुठी भनेको?
सामुदायिक भनेको नेपाल सरकारबाट निरन्तर रूपमा चाहिँ उपदान पाउने, सरी अनुदान पाउने है, नेपाल सरकारको अनुदान पाउने गरी स्थापना भएको विद्यालयले सामुदायिक विद्यालय भन्छ। जस्तै संस्थागत विद्यालय भनेको यो निजी विद्यालय हो, बोर्डिङहरूलाई संस्थागत विद्यालय भन्छ, जसले चाहिँ नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउँदैन। अनि यो गुठी भनेको चाहिँ यो दुई प्रकारको हुनसक्छ, एउटा सरकारी गुठी पनि हुन्छ, अर्को निजी गुठी पनि हुन्छ। र यो गुठी पनि विद्यालय नै हो, र तर यो गुठी कस्तो खालको विद्यालय हो भन्दा कुनै पनि नाफा नलिने तरिकाले खोलिएको विद्यालयलाई गुठी भन्छ। नाफा नलिने तरिकाले खोलिएको विद्यालयलाई गुठी भन्छ है। अब यहाँ सुन्नुहोस्, यो सामुदायिक विद्यालय पनि शिक्षा ऐनमा व्याख्या गरेको छ, संस्थागत विद्यालयको बारेमा पनि शिक्षा ऐनमा व्याख्या गरेको छ, गुठीको बारेमा पनि शिक्षा ऐन र नियमावलीमा व्याख्या गरेको छ। तर यो सहकारी विद्यालयको बारेमा शिक्षा ऐन र नियमावलीमा व्याख्या गरेको छैन। त्यसैले यो अरूभन्दा फरक छ, नयाँ छ है। यो नयाँ भर्खरै आएको यो नयाँ विद्यालय हो। अस्ति क्वेसन यही आएको होइन, तपाईँले याद गर्नु भएको छ कि छैन? शिक्षक सेवा आयोग अस्ति प्राथमिक तहको प्रश्नमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार ऐनमा उल्लेख गरिएको विद्यालयमध्ये नयाँ नौलो प्रकारको विद्यालय कुन हो, नयाँ विद्यालय कुन हो भनेर दिएको थियो। अप्सन नम्बर एमा सामुदायिक, बीमा संस्थागत, सीमा गुठी, डीमा सहकारी थियो। सहकारी विद्यालय चाहिँ नयाँ विद्यालय। मैले ल अब तेस्रोमा जाउँ है त। पहिलोमा कुनै कन्फ्युजन छैन। पहिलोमा शिक्षाको व्याख्या गरेको रहेछ, दोस्रोमा यो विद्यालयको प्रकार भनेको रहेछ। अब तेस्रोमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको कुरा गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम त्यो सम्बन्धी के गर्ने? योजना तर्जुमा गर्ने, सञ्चालन गर्ने, अनुमति, अनुगमन र मूल्याङ्कन। यो प्राविधिक शिक्षा पनि कसलाई दिएको रहेछ? स्थानीय सरकारले दिएको रहेछ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम है। ल 4 नम्बरमा, 4 नम्बरको अधिकारमा मातृभाषा। अब मातृभाषा त स्थानीय विषय नै हो, मातृभाषा त स्थानीय विषय, यो मातृभाषाको नै के त भन्दा पाठ्यक्रम बनाउने, हामीले शिक्षामा पनि पढाएका छौँ पाठ्यक्रम भन्ने टपिकमा। मातृभाषाको पाठ्यक्रम, स्थानीय विषयको पाठ्यक्रम कसले बनाउँछ? स्थानीय तहले। भनेपछि मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन र नियमन पनि कसले त? स्थानीय तहले भइहाल्यो। चारवटा पोइन्ट याद गर्नु है। ल अब अर्कोमा जाउँ। पाँचौँ नम्बरमा गाभिएको वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। गाभिएको भने के हो थाहा छ तपाईँहरूलाई? दुई वा दुई भन्दा बढी विद्यालयलाई एउटै बनाएको, एउटा ठुलो विद्यालयमा सानो विद्यालय जसमा चाहिँ विद्यार्थी सङ्ख्या छैन, विद्यार्थी सङ्ख्या नभएकोलाई एउटामा मर्ज गरेकोलाई गाभिएको भन्छ। गाभिएको, अब गाभिएपछि जस्तै ए भन्ने विद्यालयमा विद्यार्थी सङ्ख्या नभएर बीमा गाभिदियो भने अब ए को भौतिक संरचना के गर्ने त? त्यसको बिल्डिङ, त्यसमा भएको चाहिँ सामग्रीहरू के गर्ने त भन्दा त्यो सम्पत्तिको व्यवस्थापन गर्ने, उचित व्यवस्थापन गर्ने। अब त्यो विद्यालयमा अरू नै चाहिँ संस्था खोल्ने हो कि सिटिभिटीको संस्थाहरू खोल्ने हो कि अथवा के गर्ने, एउटा छुट्टै के त भन्दा त्यो व्यवस्थापन गर्ने कार्य स्थानीय तहको हो है त। ल अर्को 6 नम्बरमा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। हेर्नुहोस् है, गाउँ तथा नगर शिक्षा समिति गठन कसको अधिकारभित्र पर्छ? गाउँ शिक्षा समिति अथवा नगर शिक्षा समिति। यदि गाउँपालिका हो भने गाउँ शिक्षा समिति हुन्छ, नगरपालिका हो भने नगर शिक्षा समिति हुन्छ। यसको गठन कसले गर्छ? यसको गठन कसले गर्छ? यही स्थानीय तहले गर्छ, गाउँपालिका वा नगरपालिकाले गर्छ। नगर शिक्षा समिति, गाउँ शिक्षा समिति है त। अर्को विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन। अब तपाईँले यो गठन सम्झिनु पर्यो भने तिनवटा सम्झिनु पर्ने रहेछ। यो गठन तिनवटा कुन कुन गठन गर्न सक्ने रहेछ स्थानीय तहले? कुन कुन? एउटा गाउँ शिक्षा समिति है, गाउँ शिक्षा समिति। अर्को नगर शिक्षा समिति, नगर शिक्षा समिति।
विद्यालय व्यवस्थापन।
अर्को विद्यालय व्यवस्थापन समिति, विव्यासा हैन समिति। ल यो तिनटा चाहिँ समिति। फेरि यो गाउँ शिक्षा समिति गाउँपालिकामा गठन हुन्छ, नगर शिक्षा समिति नगरपालिकामा गठन हुन्छ, विद्यालय व्यवस्थापन समिति प्रत्येक विद्यालयमा गठन हुन्छ। ल यो अधिकार स्थानीय तहको रहेछ। अर्कोमा जाउँ, विद्यालयको नामाकरण। विद्यालयको नामाकरण गर्ने अधिकारी, विद्यालयको नामाकरण गर्ने अधिकार कसलाई दिएको रहेछ? स्थानीय तहलाई दिएको रहेछ। अर्को सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन कसको अधिकारमा छ? स्थानीय तहको अधिकारमा छ। अर्को 10 नम्बरमा विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री वितरण। अहिले स्थानीय तहले छ नि पाठ्य सामग्रीहरू वितरण गरिरहेको छ। यो कसको अधिकार? स्थानीय तहको। गाउँपालिका वा नगरपालिकाले गुणस्तर वृद्धिको लागि पाठ्य सामग्रीहरू वितरण गर्ने कार्य स्थानीय तहको अधिकारभित्र पर्यो। अर्कोमा सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। तपाईले हेर्नु भएको छ है, बेला बेलामा फेसबुकतिर आइरहेको हुन्छ, नगरपालिकाले दरबन्दी मिलानको लागि चाहिँ पत्र काटेको देखिरहनुहुन्छ है। त्यो स्थानीय तहको नगरपालिका।
सर अलिकति फास्ट भयो, लेख्दैछु थोरै अघिल्लो पोइन्ट।
हजुर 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 हजुर, ए सरी,
थोरै फास्ट भयो सर, थोरै। 10 number sir.
10 number, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री वितरण। विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री वितरण, ल यो स्थानीय तहको अधिकार रहेछ। अब सामुदायिक विद्यालयको शिक्षक र कर्मचारीको दरबन्दी मिलान। दरबन्दी मिलान भनेको तपाईँलाई थाहा छ नि हैन? जस्तै ए, बी र सी भन्ने विद्यालय छ। एमा चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ छैन, जम्मा 50 जना मात्र छ। बीमा विद्यार्थी सङ्ख्या 500 छ। सीमा चाहिँ 2000 विद्यार्थी सङ्ख्या छ। तर यहाँ सीमा चाहिँ शिक्षक सङ्ख्या मात्र कतिजना छ भन्दा 15 जना मात्र छ। यहाँ बीमा कतिजना छ मानौ, यहाँ चाहिँ 16 जना छ। यहाँ 50मा चाहिँ 50 भएको ठाउँमा कतिजना छ? 10 जना छ। भनेपछि यो 10 जना भनेको 50 जना विद्यार्थीले चाहिन्छ त चाहिँदैन नि। अब के गर्ने, यो 10 जना शिक्षक चाहिँ यहाँ 500 जना भएको ठाउँमा जोड्ने, थप्ने, अथवा यो 2000 विद्यार्थी भएको ठाउँमा चाहिँ थप्ने हो। त्यसरी थप्नुलाई के भन्छ? दरबन्दी मिलान भन्छ। अनि शिक्षक के हुन्छ त भन्नु होला, ए विद्यालयमा पढाइरहेको शिक्षक छ भने, नेपाली पढाउने शिक्षक नेपाली शिक्षक छ भने, अब दरबन्दी मिलान भएर अब त्यो एमा पढाउने शिक्षक चाहिँ सीमा जानुपर्ने हुन्छ है। यस्तो दरबन्दी मिलान भन्छ यसलाई। यो दरबन्दी मिलानको काम पनि कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। अर्को, विद्यालयको नक्साङ्कन। नक्साङ्कन भनेको थाहा छ, यति एरिया चाहिँ विद्यालयको हो है, विद्यालयको है, अनि यो खालको विद्यालय बन्नुपर्छ है भनेर म्याप बनाउने, म्यापिङ गर्ने, अनुमति, स्वीकृति र समायोजन तथा नियमन। विद्यालयको नक्साङ्कन बनाउने, अनुमति दिने, स्वीकृति गर्ने, समायोजन गर्ने र नियमन गर्ने यो अधिकार स्थानीय तहले दिएको छ। अर्को, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। के शैक्षिक पूर्वाधार, शैक्षिक पूर्वाधार निर्माण, त्यसको मर्मत सम्भार। शैक्षिक पूर्वाधार भनेको के हो? जस्तै चाहिँ त्यहाँ के बनाउनु पर्यो, मानौ पुस्तकालय बनाउनु पर्यो हो, कम्प्युटर ल्याब बनाउनु पर्यो हो, यो स्थानीय तहले पनि लगानी गरेर बनाउन सक्छ। त्यसको मर्मत गर्ने, डेस्क बेन्चहरू मर्मत गर्ने, सम्भार गर्ने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने यो अधिकार। अर्को छ 14 नम्बरको भेरी इम्पोर्टेन्ट, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। अब तपाईँले यहाँबाट क्वेसन सोध्छु, स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्ने नियम दिएको छ? अप्सन नम्बर ए आधारभूत तहको, अप्सन नम्बर बी माध्यमिक तहको, अप्सन नम्बर सी उच्च माध्यमिक तहको, उच्च शिक्षाको, अप्सन नम्बर डी आधारभूत र माध्यमिक तह दुवैको। ल भन्नुहोस् त कुनको? स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापनको लागि अधिकार दिएको छ?
आधारभूत तहको।
आधारभूत तहको, माध्यमिक तहको, उच्च शिक्षाको, आधारभूत तह र माध्यमिक दुवैको। दुवैको हो?
ए हो, ए।
होइन, आधारभूत तहको मात्र।
आधारभूत तहको हो, शनि मात्रै हो माथिको।
गुड, अब ख्याल गर्नु हो। ल याद गर्नु भएको छ मैले के भनिरहेको छु। हुन चाहिँ यहाँ माथि हामीले के पढिरहेछौँ हेर्नुहोस् त, आधारभूत र माध्यमिक तह सम्बन्धी अधिकार भनेर पढिरहेछौँ। आधारभूत र माध्यमिक तह सम्बन्धी अधिकार चाहिँ कसलाई दिएको छ त? स्थानीय तहलाई दिएको छ भनेर हामीले पढिरहेछौँ। तर माध्यमिक तहको अधिकार धेरै दिएकै छैन कि, मात्र माध्यमिक तहको के दिएको छ? अघि भर्खर हामीले पढ्यौँ नि, सणी मात्र दिएको छ, निकामा पनि दिएको छैन, नीति कानुन मापदण्ड बनाउने पनि दिएको छैन, सणी मात्र, समन्वय र नियमन मात्र दिएको छ, परीक्षा पनि दिएको छैन। माध्यमिक तहको परीक्षा चाहिँ स्थानीय तहले लिने होइन, यो कसले लिन्छ? राष्ट्रिय परीक्षा बोर्डले लिन्छ, प्रदेश स्तरमा, प्रदेश स्तरमा राष्ट्रिय परीक्षा बोर्डले लिन्छ। त्यसैले अस्ति एसीको नतिजा आउँदाखेरि राष्ट्रिय परीक्षा बोर्डले त्यहाँ मिटिङ गरिरहेको थियो होइन, पत्रकार सम्मेलन गरिरहेको थियो, हो त्यो हुन्छ है त। अनि प्रदेश स्तरमा हुन्छ, प्रत्येक प्रदेशको एउटा एउटा क्वेसन हुन्छ, फरक फरक क्वेसन हुन्छ है, देशभर एउटै खालको हुँदैन। 12को चाहिँ फेरि सङ्घ हुन्छ, किनभने 12को क्वेसन तपाईँले हेर्नुभयो भने देशैभरि एउटै क्वेसन हुन्छ। तर एसईको चाहिँ माध्यमिक शिक्षा परीक्षा चाहिँ के त भन्दा प्रत्येक प्रदेशको एउटा एउटा क्वेसन हुन्छ है त। ल, परीक्षा कसको रहेछ? आधारभूत मात्रा। यो कन्फ्युजन नहुन ल, यसलाई पनि मैले थोरै टाइम दिएँ है, अलि कन्फ्युजन होला भनेर। अब अर्को छ
समन्वयन र नियमन भनेको चाहिँ के गर्ने?
हजुर, समन्वय गर्ने भनेको चाहिँ त्यसमा कुनै मैले भन्दैछु, समन्वय गर्ने भनेको कोअर्डिनेट गर्ने भनेको यो समन्वय, कोअर्डिनेटको मिनिङ के हो भन्दाखेरि जोड्ने भन्ने काम, के अरे अर्थ निकाल्छ यो समन्वयले, जोड्ने।
समन्वयन।
के जोड्ने भन्दाखेरि जस्तै विद्यालयलाई स्थानीय तहसम्म जोड्ने, ओडासँग जोड्ने, विद्यालय तह र ओडा बीचको सम्बन्ध राम्रो बनाउने होइन, त्यो कुरा भनेको त्यो समन्वय भनेको है। माध्यमिक शिक्षालाई चाहिँ व्यवस्थित छ कि छैन भनेर त्यसको के त भन्दा व्यवस्थापन गर्ने होइन, त्यसलाई स्थानीय तहसँग चाहिँ लगेर ए यो ठाउँको माध्यमिक शिक्षा चाहिँ राम्रो भएको छैन भनेर चाहिँ त्यहाँसम्म चाहिँ कोअर्डिनेसन गराउने, समन्वय गर्ने। नियमन भनेको के हो भन्दा नियमअनुसार चलेको छ कि छैन, जस्तै कक्षा 10 सञ्चालन गरेको विद्यालयमा चाहिँ शिक्षकहरू चाहिँ आउने जाने समयहरू चाहिँ नियमित गरेको छ कि छैन होइन, त्यसपछि गएर एसी दिने विद्यार्थीको चाहिँ यो डाटा तथ्याङ्कहरू चाहिँ राम्रोसँग राखेको छ कि छैन, नियमअनुसार राखेको छ कि छैन होइन, अनि रजिस्ट्रेसन फर्म भर्नुपर्नेमा नियमअनुसार भरेको छ कि छैन, हो नियमअनुसार गरेको छ कि छैन भन्ने चाहिँ नियमन गर्ने हो कि त्यो भनेको है त। त्यो समन्वय र नियमन मात्र गर्न सक्छ, त्योभन्दा अधिकारी अरू चाहिँ परीक्षा सञ्चालन गर्ने काम चाहिँ गर्दैन। अब अर्कोमा जाउँ, हेर्नुहोस् त 15 नम्बरमा विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन। सिकाइ उपलब्धि भनेको तपाईँलाई थाहा छ नि होइन, कक्षा 6 को विद्यार्थी सिकाइ उपलब्धि कति प्रतिशत आएछ है, 45% विद्यार्थी पास भएछन् कि, सिकाइ उपलब्धि आएको हो कि, 60% आएको हो कि, 75% आएको हो कि, हो त्यो विद्यार्थी सिकाइ उपलब्धि परीक्षण गर्ने अनि त्यसको व्यवस्थापन गर्ने है त। ल, अब अर्को 16 नम्बरमा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन, छात्रवृत्ति व्यवस्थापन हो। यो निशुल्क शिक्षाको व्यवस्थापन गर्ने भनेको स्थानीय तहले हो। तपाईँले ठाउँ ठाउँमा तपाईँकै चाहिँ स्थानीय तहमा पनि कुरा उठेको छ होला नि, अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था भनेर होइन। अनिवार्य तथा निशुल्क शिक्षाको व्यवस्था कसले गर्छ? स्थानीय तहले गर्छ, स्थानीय तहले गर्छ, नेपालको संविधानमै लेखेको छ है। अनि त्यो निशुल्क शिक्षामा भर्ना फी लिन पाउँदैन होइन, भर्ना फी भनेर लिन पाउँदैन, एक्स्ट्रा चाहिँ पुस्तकहरूको फी चाहिँ लिन पाउँदैन, पाठ्य सामग्रीको फीहरू लिन पाउँदैन। त्यसलाई के भन्छ? निशुल्क शिक्षा। निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन कार्यक्रम, छात्रवृत्तिको व्यवस्था पनि स्थानीय तहले गर्न सक्छ। अर्को ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति वा नियमन। जस्तै कुनै चाहिँ संस्थाले ट्युसन पढाउँदैछ, कोचिङ पढाउँदैछ भने त्यसको विद्यालय बाहिर हुने यस्तो खालको शिक्षासँग सम्बन्धित क्रियाकलापहरूको चाहिँ अनुमति दिने र नियमन गर्ने काम पनि स्थानीय तहले गर्छ। अर्को छ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। स्थानीय स्तरको, स्थानीय स्तर भनेपछि स्थानीय तहको, स्थानीय स्तर भनेपछि स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। 19 नम्बरमा स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन। यहाँ स्थानीय भन्ने शब्द आइरहेछ, तर स्थानीय भन्ने शब्द आएन, सिधै पुस्तकालय र वाचनालय भन्यो भने के भन्ने, कुनको हो यो? यदि यहाँदेखि सुरु भयो भने पुस्तकालय वाचनालय मात्र भन्यो भने वडा समितिको हुन्छ है त। अहिले म त्यहाँ कुरा गर्छु। यहाँ अगाडि स्थानीय आएको भएर यो के हो त? स्थानीय तहको। अब 20 नम्बर हेर्नुहोस् त, यी माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको के हो? यी अहिले भर्खर आए समन्वय र नियमन, शनि मात्र हो कि यो दुईटाको, के अरे माध्यमिक तहको चाहिँ है त, शनि मात्र हो। अर्को 21 नम्बरमा सामुदायिक विद्यालयले दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन। दिएको अनुदानहरू चाहिँ यदि सरकारले दिएको अनुदान अथवा सोको बजेट व्यवस्थापन कस्तो भएको छ है, आय व्ययको लेखा अनुशासन चाहिँ कस्तो छ, यत्तिकै खर्च गरेको छ कि हैन, अनियमितता गरेको छ कि के गरेको छ है, हो त्यसको अनुगमन र नियमन गर्ने काम पनि स्थानीय तहको हो। 22 नम्बरमा शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास पनि स्थानीय तहको। तालिम दिनु पर्यो भने स्थानीय तहले तालिम दिन सक्छ है। अहिले छ नि तपाईहरुलाई थाहा छ टिपिडी तालिम थाहा छ, टिपिडी तालिम थाहा छ, टिचर्स प्रोफेसनल डेभलपमेन्ट भन्ने तालिम, टिपिडी तालिम हो। यो टिपिडी तालिम अहिलेको नयाँ संरचना अनुसार टिपिडी तालिम हुन्छ। यो टिपिडी तालिमको लागि शिक्षक छनौट कसले गर्छ अहिले? यो स्थानीय तहले गर्छ। स्थानीय तहले यो मान्छेलाई चाहिँ पठाउनु पर्यो टिपिडी तालिमको लागि भन्ने काम चाहिँ यो स्थानीय तहले गर्छ। ल, शिक्षक र कर्मचारीले तालिम र क्षमता विकास गर्ने काम स्थानीय तहको रहेछ। अर्को अतिरिक्त शैक्षिक क्रियाकलाप, अतिरिक्त शैक्षिक क्रियाकलाप है, अतिरिक्त शैक्षिक क्रियाकलापहरूको सञ्चालन गर्ने पनि स्थानीय तहले हो। जस्तै बेला बेलामा स्थानीय तहले के त खेलकुद कार्यक्रमहरू गरेर हुन्छ, हाजिरी जवाब कार्यक्रमहरू गरेर हुन्छ हैन। अतिरिक्त शैक्षिक क्रियाकलापहरू स्थानीय तहले सञ्चालन गर्न सक्छ। तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् त यसलाई। मैले तपाईँलाई लेख्नलाई टाइम दिन अलि नभ्याउने जस्तो भयो। कति भयो? 34 भइसकेको छ। स्क्रिनसट गर्नु त फेरि यो बिचमा छोड्यो, पिडिएफ पनि आउँछ।
सर यसको पिडिएफ आउँदैन र?
ल, अब हामी ओडा समितिमा जाउँ है त। 34 भइसकेको छ। यो फेरि 8 बजीबाट अर्को क्लास सुरु हुन्छ है। अलिकति फास्ट जाउँ, फेरि बिचमा छोड्यो भने फेरि बुझिँदैन कि यो, त्यही भएर यो कम्प्लिट गरौँ है। क्वेसन एन्सर तपाईँहरूलाई भोलि गराउँछु म। क्वेसन एन्सर चाहिँ के गर्छु भने म गुगल फर्ममा राखिदिन्छु, तपाईँहरू प्र्याक्टिस गर्नुहोस्। इक्जाम हो कि, विषयवस्तु पढिसकेपछि इक्जाम दिनुहोस् कि, इक्जाम दिनु, कति मार्क्स ल्याउनुहुन्छ, कति गर्न सक्नुहुन्छ गर्नु, अनि त्यसको चाहिँ फिडब्याक जस्तो सेसन फेरि भोलि चलाउँछ है त। ल, अब ओडा समितिमा जाउँ है त। ओडा समितिको 12(2) गमा भनेको थिएँ, अब यो मैले भनिरहनु पर्दैन। ओडा भनेको ओ छ है, ओ, ओलाई हामीले के पनि उच्चारण गर्छौँ, ब पनि भन्छौँ, ब अथवा व है, व, ओडा, ओ, ब अथवा ओ, व। अब यहाँ हेर्नुहोस् है, यसको विकास सम्बन्धी कार्यहरूमा प्राय के के आउँछ यहाँ हेर्नुहोस् त। विकास सम्बन्धी कार्यमा के के आउँछ त्यहाँ, त्यस्तोमा यो शब्द आउँछ, वा भन्ने शब्द आउँछ, बा भन्ने शब्द आउँछ, वा भन्ने शब्दहरू आउँछ। यस्तो शब्दहरू आउन थाल्यो भने तपाईँले आँखा चिम्लेर यो ओडा समितिको कार्य हो भनेर भन्नु होला। यस्तो शब्दहरू आउँछ है ओडा समितिमा, ओ, बा, वा भन्ने शब्दहरू आउँछ। हेरौँ है त, पहिलो नम्बरमा हेर्नुहोस् त, यी बा आइरहेछ, आएको छ कि छैन? छ। बा, बा भनेको, ए बा भनेको त वा हो अथवा ओ हो, ओडा समितिको हो भनेर सम्झिनुहोस्। बाल उद्यानको व्यवस्था गर्ने। अर्को 2 नम्बर, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार केन्द्र, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने यहाँ। ओके, अब यहाँ हेर्नु है, अनौपचारिक शिक्षा त अघि पनि आएको थियो त हो कि होइन? प्रारम्भिक बाल विकास शिक्षा, अनौपचारिक शिक्षा, अभिभावक शिक्षा, आधारभूत शिक्षा भन्ने त अघि पनि आएको थियो कि होइन स्थानीय तहको। तर त्यो स्थानीय तहकोमा के भनेको थियो? निकामा भनेको थियो साथीहरू, याद गर्नु भएको छ? निकामा भनेको के हो रे? के हो रे? बिर्सिनु भयो। नीति, अह अह नीति
नियम कानुन मापदण्ड तरसुर।
व्यवस्थापन।
कानुन, नीति कानुन र मापदण्ड।
नीति कानुन र मापदण्ड।
गुड।
मापदण्ड।
नीति कानुन र मापदण्ड भन्ने यो शब्द आयो भने चाहिँ यो शिक्षाहरूको दिएर, शिक्षा दिएर नीति कानुन मापदण्ड भन्ने आयो भने स्थानीय तहको, तर त्यो दिएन सञ्चालन व्यवस्थापन भन्ने शब्द आयो भने के को? वडा समितिको। क्लियर छ यसमा? ल, यसमा कन्फ्युजन नहुनु होला है। निकामा चाहिँ स्थानीय तहको, यदि निकामा भन्ने शब्द आइरहेको छैन भने, नीति कानुन मापदण्ड भन्ने शब्द आइरहेको छैन भने त्यो वडा समितिको है। यो 2 नम्बरको केसमा चाहिँ 1 नम्बर त याद भइहाल्छ, बा बा वा आउँछ भनेको थियो होइन। अब त्यसपछि 3 नम्बरमा जाउँ, पुस्तकालय वाचनालय, ए वाचनालयमा बा आइरहेछ है। सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको, ए बाल सञ्जाल यहाँ बा आइरहेछ है, बाल सञ्जाल, बाल क्लब होइन, क्लब, क्लब पनि बाल क्लब, बाल क्लब सम्झिने बा आइरहेछ। तर अघि भर्खर एउटा हामीले स्थानीय तहमा यस्तै खालको एउटा पढाएको थियौँ किन, कन्फ्युजन नहुनु होला, यस्तै खालको एउटा यहाँ हेर्नुहोस्
यसमा स्थानीय थियो।
हो,
स्थानीय थियो सर।
यहाँ 19 नम्बर हेर्नुहोस् त, यो स्थानीय तहको अधिकारमा चाहिँ के थियो यहाँ हेर्नुहोस् त, स्थानीय भन्ने शब्द थियो, खासमा एउटै रहेछ, पुस्तकालय वाचनालय भन्ने त थियो नि होइन, तर यो बा आए तापनि यो ओडा समितिको होइन। किन होइन? किनभने यहाँ के आइरहेछ अरे?
स्थानीय भएर
स्थानीय शब्द आइरहेछ, त्यसैले स्थानीय तहको हो। हामीले पहिचान गर्ने त हो नि कसको भनेर होइन। अर्को यो पुस्तकालय यसमा झुकिनुहुन्न है, यो स्थानीय भन्ने अगाडि आयो भने चाहिँ स्थानीय तहको हो। यदि स्थानीय भन्ने शब्द आएन, वाचनालय भन्यो भने बा बा वा वा सबै वा बा भनेको ओडा समिति हो। अर्को 4 नम्बरमा ओडालाई बालमैत्री बनाउने, यहाँ पनि ओ आइहाल्यो, ओडा आइहाल्यो, ओडाको विकास सम्बन्धी कार्य भइहाल्यो। अब 5औं नम्बरमा ओडाभित्र खेलकुद पूर्वाधार, यहाँ पनि ओडा आइहाल्छ, सिधै चाहिँ ओडा समिति भइहाल्यो, कुनै कन्फ्युजनै छैन। अब 6 नम्बरमा अन्तर्विद्यालय तथा क्लब हो, यहाँनिर क्लब आएपछि क्लब भनेपछि कुन क्लब सम्झिने रे? कुन क्लब? बाल क्लब।
बाल क्लब।
क्लब भनेपछि कुन क्लब सम्झिने? बाल क्लब। अनि बाल क्लब सम्झिने बित्तिकै बा आएन त यहाँ, बा आएपछि के भनेको थियो यहाँ? ओडा समितिको भइहाल्यो, यो पनि ओडा समितिको। अब यहाँनिर 7 नम्बरमा नझुकिनु होला, यो 7 नम्बर अलिकति झुक्किने खालको छ। यो 7 नम्बर यहाँ ख्याल गर्नुहोस्, किन झुक्किने खालको छ? यहाँ स्थानीय भन्ने शब्द आयो, तर हाम्रो ओडा समितिको कार्य रहेछ। यो स्थानीय भन्ने शब्द आए तापनि ओडा समितिको कार्य रहेछ। स्थानीय भन्ने शब्द आए पनि पछाडि के के छ हेर्नुहोस्, चाडपर्व भनेको छ, भाषा भनेको छ, संस्कृति भनेको छ। अब म तपाईँलाई उदाहरण दिन्छु। स्थानीय गाउँपालिका भने के अरे एउटा ठुलो हुन्छ गाउँपालिका, नगरपालिका त त्यत्रो ठुलो हुन्छ। तपाईँले याद गर्नु भएको छ, तपाईँको नगरपालिकाको गाउँपालिकाको याद गर्नु त कति ठुलो छ, हो कि? ठुलो हुन्छ। अनि त्यो ठुलो भित्रको तपाईँले चाडपर्व, भाषा, संस्कृति अध्ययन गर्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने त्यहाँ टोल टोलमै फरक हुन्छ, जात जाति धेरै हुन्छ नि त, फरक फरक हुन्छ नि त, टोल टोलमै फरक हुन्छ। त्यसैले ठुलो स्थानीय तहको हामीले हेर्न सक्दैनौँ। त्यसैले चाडपर्व, भाषा, संस्कृति भनेको सानो टोल टोलमा हुन्छ भनेर बुझ्नुहोस्, अथवा ओडा ओडामा हुन्छ। यो स्थानीय तह हो भने यो ओडा, यो ओडा, यो ओडा, ओडा धेरै हुन्छ नि त, त्यो भित्र कतिवटा ओडा छ तपाईँको स्थानीय तहमा, हो त्यो ओडा हुन्छ। त्यो ओडा ओडामा हामीले छुट्टा छुट्टै हेर्नुपर्छ भनेर बुझ्नु होला। चाडपर्व, भाषा, संस्कृति आयो भने कसरी हेर्ने रे? ओडा ओडामा हेर्ने, किनभने एकमुष्ट स्थानीय तहमा हेर्न सक्दैन, ओडा ओडाको हेर्ने। ओडा ओडाको हेर्नको लागि कसको काम त? ओडा समितिको काम हो। यो 1 नम्बर ओडाको 1 नम्बर ओडा समितिले हेर्ने, 2 नम्बरको ओडाको 2 नम्बरले हेर्ने, 3 नम्बरको 3 नम्बरले हेर्ने। एकमुष्ट गाउँपालिकाले अथवा नगरपालिकाले हेर्न सक्दैन, किनभने फरक फरक हुन्छ क्या, ठाउँ ठाउँमा फरक फरक हुन्छ, गाह्रो हुन्छ नि त। त्यसरी बुझ्नु होला है त। ल त्यसपछि गएर 8 नम्बर पनि त्यसै गरी पढ्नु, 8 नम्बर पनि त्यसै गरी पढ्नु, मैले भनेको अनुसार कसरी पढ्नु त? स्थानीय भन्ने शब्द आए तापनि पछाडि हेर्नुहोस्, झल्किने सांस्कृतिक रीतिरिवाज भनेको छ। रीतिरिवाज पनि त्यस्तै हो कि ठुलो गाउँपालिकाको रीतिरिवाज हेऱ्यो भने त्यहाँ त साना साना जुन टोल टोलमै फरक फरक हुन्छ भने अनि गाउँपालिकाले हेर्न सक्छ? सक्दैन। त्यसैले यो सांस्कृतिक रीतिरिवाज भनेको 1 नम्बरको ओडाले 1 नम्बरको मात्र हेर्ने, 2 नम्बरले 2 नम्बरको हेर्ने, 3 नम्बरले 3 नम्बरको हेर्ने, यसरी ठाउँ ठाउँमा चाहिँ हेर्नुपर्ने हुन्छ। यसको लागि पनि ओडा समितिले हेर्नुपर्छ, नत्र गाह्रो हुन्छ है। ठाउँ ठाउँको सानो सानो चाहिँ हेर्नुपर्ने रहेछ। अब 9 नम्बरमा 9वटा छन् है अधिकारहरू। ओडाभित्र आर्थिक तथा ओडाभित्र भनेपछि ओडा समितिको भइहाल्यो। सामाजिक रूपमा पछि परेकाको अभिलेख राखी आर्थिक तथा सामाजिक उत्थानको लागि उत्थान सम्बन्धी कार्य गर्ने। कन्फ्युजन छ ओडा समितिको कार्यमा? छैन। ओ बा भन्ने शब्द आउँछ, अनि अर्को स्थानीय भन्ने शब्द आए तापनि के त पछाडिको हेर्ने, सांस्कृतिक रीतिरिवाज, भाषा, चाडपर्व यिनीहरू भनेको चाहिँ ओडा ओडामा हेर्नुपर्ने हुन्छ। ठुलो गाउँपालिकाले पुरै हेर्न सक्दैन भन्ने कुरा बुझ्नुहोला अनि ओडा समिति लाउनुहोला। त्यसपछि गएर अब हाम्रो ओडा समितिको शिक्षा सम्बन्धी सिफारिस कार्य कतिमा छ अरे? 12(2) ङमा छ। 12(2) ङमा यो हामी हेर्छौँ। कतिवटा छ थाहा छ तपाईँहरूलाई? भन्नुहोस् त, कतिजना थाहा छ? कतिवटा छ? 3वटा छ।
दुईटा।
के के छन्?
दुईटा छ सर।
एउटा आधारभूत विद्यालय खोल्न सिफारिस। तपाईँलाई यो आधारभूत विद्यालयको ठाउँमा छ नि माध्यमिक विद्यालय दियो भने गलत। माध्यमिक विद्यालय हो? माध्यमिक विद्यालय हो त? होइन, माध्यमिक विद्यालय होइन, यो माध्यमिक विद्यालय होइन, होइन है, आधारभूत विद्यालय।
होइन, आधार।
आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने,
आउँसारी गर्ने।
विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, अनि विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने। यो तिनटै, विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस कक्षा थप गर्न सिफारिस अनि ठाउँ सारी गर्न सिफारिस। अब क्वेसन यहाँबाट कसरी आउँछ, कति चाहिँ क्वेसन रिपिटेडली सोधिरहेको छ यहाँबाट। वडा समितिको सिफारिस सम्बन्धी कार्यमा कुन पर्दैन भन्छ, अनि यो तीनवटै दिन्छ, एउटा नयाँ दिइदिन्छ कि यो तीनवटा पर्यो है। हेर्नु है, विद्यालय खोल्न सिफारिस कुन, फेरि प्राथमिक हो होइन, माध्यमिक हो होइन, आधारभूत विद्यालय। आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, ठाउँ सारी गर्न सिफारिस। क्लियर? ल, अब दफा 26 मा एउटा के दिएको छ भन्दा साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न सकिने भनेर दिएको छ। साझेदारी वा संयुक्त रूपमा, जस्तै वडा समिति र गाउँपालिका, नगरपालिका, स्थानीय तहले चाहिँ साझेदारीमा गर्न सक्ने कामहरू भनेर दिएको छ। यहाँ कुन काम छ त भन्दा हेर्नुहोस् त, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन गर्ने, प्रवर्धन गर्ने, विकास गर्ने। आधारभूत तथा माध्यमिक तहको कुन शिक्षा? प्राविधिक शिक्षा। यो प्राविधिक शिक्षाको सञ्चालन र प्रवर्धन र विकास गर्ने कसको अधिकार रहेछ? साझेदारी वा संयुक्त व्यवस्थापन, मिलेर गर्ने यो चाहिँ है त, यो दिएको छ। ल, यति कुरा मैले तपाईँहरूलाई आज गराएँ। अलि लास्ट लास्टमा पुगेपछि अलि फास्ट गरेँ जस्तो लाग्यो है। नबुझ्नु भएको केही छ त? ल, त्यो भए भोलि हामी सरसर्ती हेरौँला फेरि पनि है। सायद त्यस्तो कन्फ्युजन हुँदैन जस्तो लाग्छ। यो स्थानीय सरकार सञ्चालन यति नै हो। यहाँबाट हामीलाई चाहिँ क्वेसन एउटा स्योर आउँछ, 100% क्वेसन एउटा आउँछ। नेपालको संविधानबाट एउटा 100%, स्थानीय सरकार सञ्चालनबाट एउटा 100%। एउटा क्वेसनको लागि यति धेरै पढ्नुपर्ने रहेछ भन्नु होला है। यो इम्पोर्टेन्ट पनि छ, तर सजिलो पनि छ नि होइन? कि गाह्रो लाग्यो आज? गाह्रो लाग्यो हो? ऐन नियम नियमावली अलिक गाह्रै हुन्छ है।
सर, यो दफा 26 कस्तो हो?
दफा 26 मा या साझेदारी वा संयुक्त व्यवस्थापनमा कार्य गर्न भनेको छ।
अहिले नेट।
यहाँबाट पनि क्वेसन सोधिसकेको छ है। यो साझेदारी वा संयुक्त व्यवस्थापन गर्न सकिने कार्य तलको मध्ये कुन हो भनेर सोधेको थियो। यो माध्यमिक तहको प्राविधिक शिक्षा सञ्चालन र व्यवस्थापन चाहिँ साझेदारीमा गर्न सक्छ। साझेदारी भनेको साझा काम भनेर हामीले पढाएको थियो नि त अस्ति, हो त्यस्तै है त। ओके, ल, तपाईँहरू आफैले पनि एकचोटि रिड गर्नुहोला, पिडिएफ राखिदिन्छु। यदि कन्फ्युजन भयो भने तपाईँहरूले मलाई त्यहाँ चाहिँ सोध्न पनि सक्नुहुन्छ, भोलि क्लासमा पनि सोध्न सक्नुहुन्छ। अनि सबैजनालाई क्वेसन गर्नु होला है। मैले क्लासरुममा यही आजको यो टपिकबाट म क्वेसन राख्छु, सबैजनालाई त्यो क्वेसन सोल्भ गर्नु। क्वेसन सोल्भ गर्नमा कुनै कन्फ्युजन छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। ल, आजको लागि मैले यति गरेँ। टाइम पनि अलिक बढी गइसकेको छ है। अब सेकेन्ड पेपरको क्लास सुरु हुन्छ। ल, हस्, छुट्टौँ है त। सबै आउँछ, पिडिएफ पनि आउँछ है।